Hello everyone, welcome to my YouTube channel. It's me, Jiwan Tamang. Today I'm gonna talk about four stock: Shivam, HTC, NRIC, Forward. Technical एनालाइसिसबाट चाहिँ सेयर कसरी किन्ने र कसरी बेच्ने भन्ने टपिकमा म बोल्न गइरहेको छु। र आज चाहिँ मैले चारवटा स्टक लिएको छु, स्पेसली शिवम, एचटिसी र एनआरआइसी र फरवार्ड स्टक। Let's start. हेर्नुहोला, तपाईँहरूले चाहिँ एसएस प्रो मेरो लगानी जहाँबाट तपाईँहरूलाई इजी हुन्छ त्यहाँबाट तपाईँहरूले चलाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ चार्टहरू। मैले आज चाहिँ शिवम, त्यसपछि एनआरआइसी, त्यसपछि एचटिसी, त्यसपछि फरवार्ड चारवटा स्टक लिएको छु। म पहिला सुरु चाहिँ शिवमबाट गर्न चाहन्छु। शिवम सिमेन्टलाई चाहिँ टेक्निकल एनालाइसिसबाट चाहिँ हेर्दाखेरि हेर्नुहोस्, जुन पहिला एउटा ट्रेन्ड लाइन खिचेर हेर्दा र यो होराइजेन्टल भनौँ न सपोर्ट लाइन र रेजिस्टेन्ट लाइन खिचेर हेर्दाखेरि चाहिँ शिवम सिमेन्ट चाहिँ हेर्नु त higher low, higher low, higher low, uptrend market देखिन्छ, अप ट्रेन्ड बुलिस ट्रेन्ड देखिन्छ। यो अप ट्रेन्ड भनेको बुलिस। हेर्नु त सुरुको पोइन्ट यहाँ हेर्नु त रेजिस्टेन्स पोइन्ट, यहाँबाट मार्केट करेक्सन भएर आयो आयो एकचोटि 1720 पुगेको थियो। त्यसपछि लकडाउन के के न्युज आयो हाम्रो नेपालमा, त्यही त हो नि, तपाईँहरूलाई थाहै छ। यसो करेक्सन हुँदै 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 आयो, त्यसपछि आयो करेक्सन हुँदै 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 यहाँ एउटा बिन्दुमा 1520मा पुगेर चाहिँ ठोकियो। भन्न खोजेको यो रेजिस्टेन्स पोइन्टमा पुगेर चाहिँ यो चाहिँ फेरि ब्याक भयो। हेर्नुहोस् है, ब्याक भएर अलिकति करेक्सन भयो, फेरि माथि चाहिँ पुग्नु चाहिँ पुग्यो, धेरैचोटि ठोक्यो, फेरि पुल ब्याक भएर चाहिँ तलतिर हेर्नु त यो पहिलाको सपोर्ट लाइनमा आएर चाहिँ यसले फेरि यहाँ हेर्नु त यो एउटा इन्भर्टेड ह्यामर बनेको छ हेर्नु त। अनि सँगसँगै यहाँ ट्रेन्ड लाइनको पनि सपोर्ट लाइन, यहाँबाट चाहिँ फेरि पुल ब्याक भएर चाहिँ यहाँबाट चाहिँ यो अघिल्लो पोइन्ट चाहिँ रेसिस्टेन्ट, यसलाई ब्रेक आउट गरेर चाहिँ माथि गएको छ। फेरि म यहाँसम्म त पुग्यो तर बस्न सकेन मार्केट, त्यो सेलिङ प्रेसर आएर फेरि तल नै आएको छ। फेरि यसलाई पुल ब्याक भएर चाहिँ यहाँ गएको छ, फेरि यहाँ। यसको अर्थ यो higher low, higher low, higher low market up ट्रेन्डमै देखिन्छ। अब तपाईँको यो ट्रेन्ड लाइन खिचेर हेर्दा र यो होराइजेन्टल सपोर्ट लाइन खिच्दा हेर्दा यो भनौँ न सपोर्ट पोइन्टमै छ। अबको अहिले चाहिँ अस्ति चाहिँ यो 1520मा आएको रहेछ। जसले लिनुभएको छ त्यो राम्रै हो, लिनुभएको छैन भने यसमा लिनुहोस् 1520मा, पर्सि मार्केट ओपन हुने बेलामा। अब 1520मा लिनुभयो भने चाहिँ अब पर्सि लिनेहरूलाई चाहिँ अलिकति स्टप लस लगाउन अलिक टाइम भ्याउँदैन होला, तर हिजो लिनुहुनेहरूले चाहिँ यदि यो ब्रेकडाउन भएर तल आउँछ भने यो स्टप लस लगाउँदाखेरि 40, 2.73 होइन, 2.5%, झन्डै 3% चाहिँ स्टप लस लगाउनु। 1480मा चाहिँ तपाईँहरूले चाहिँ बेच्न सक्नुहुनेछ। तर यो आउने चान्स धेरै कम छ, किनभने यहाँ मेजर सपोर्ट दुईवटा छ। यो अघिल्लो पोइन्टको रेजिस्टेन्ट भनेको अहिलेको सपोर्ट पोइन्ट, यसलाई अब पुल ब्याक गएर यो हायर लो बनाएर गयो भने एक दुई दिन करेक्सन होला, तर यो 1720 चाहिँ पुग्ने धेरै सम्भावना, प्रोभाबिलिटी, यो चाहिँ मेरो एजम्सनबाट चाहिँ देखिन्छ। मेरो एजम्सन प्लस टेक्निकल एनालाइसिसबाट चाहिँ यो देखिन्छ। अब यो मैले चाहिँ भनेको होइन, टेक्निकल एनालाइसिसबाट चाहिँ यो देखिन्छ। सरी, यसको टार्गेट भनेको 13.5% भनेको झन्डै 200 पोइन्ट चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुनेछ। त्यही भएर फन्डामेन्टली पनि राम्रो छ। अब हामी यो इएमए लगाएर हेऱ्यो भने यो 5 दिनको इएमए भन्दा यो क्यान्डल माथि नै छ। हेर्नुहोस्, 50 दिनको इएमए लगाएर हेऱ्यो भने यो पनि माथि छ। भन्नुको अर्थ मार्केट बुलिस अप ट्रेन्डमै छ। रिस्क अलिकति कम नै देखिन्छु, तर रिस्क चाहिँ हुन्छ, किनभने यो टेक्निकल एनालाइसिस भनेको 100% हुँदैन। यसले देखाउने भनेको 60 टु 70, बढीमा 80% हो। अब यसमा मात्र डिपेन्ड भएर पनि हुँदैन, तपाईँले पनि एनालाइसिस गर्नुहोस्। न्युजमा पनि डिपेन्ड हुन्छ फेरि।
देशमा फेरि गडबड न्युज आयो भने चाहिँ त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। तर टेक्निकल एनालाइसिस र अहिलेको एउटा यो नर्मल हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ। तपाईँको यो भोल्युमबाट पनि हामी हेर्न सक्छौँ। एकचोटि भोल्युम यसको कस्तो रहेछ हेरौँ। अलरेडी यहाँ रहेछ। भोल्युमबाट हेर्दाखेरि पनि तपाईँको भोल्युम पनि ठिकै छ, एभरेज भोल्युममै छ। म्याग्दीबाट हेर्दाखेरि म्याग्दी पनि बुलिसै देखेको छ। तपाईँको यो आत्तिनु पर्ने धेरै चाहिँ छैन। यो 1720 पुग्न चाहिँ धेरै टाइम लाग्दैन। तपाईँहरू रिस्क लिन चाहनुहुन्छ भने तपाईँलाई 15-20मा चाहिँ लिन सक्नुहुनेछ। यो पनि एउटा फन्डामेन्टल राम्रो म्यानुफ्याक्चर सेक्टरको एक मात्र होइन, यो र एचडिएल छ। तपाईँ यो पनि एकदम राम्रो वान अफ the यो पनि हो। अर्को रहेको छ एनआरआइसी। एनआरआइसी हेर्न सक्नुहुनेछ। मैले फियो पहिला तपाईँ यो हटाउँ इएमए। यहाँ तपाईँको हेर्नु त, यहाँदेखि यो एउटा सपोर्ट पोइन्ट, यो पनि सपोर्ट पोइन्ट। फिबोनाची लगाएर हेर्दाखेरि तपाईँको र ट्रेन्ड लाइन लगाएर हेर्दाखेरि यो पनि अप ट्रेन्डमै देखिन्छ। हेर्नु त, यहाँ पुगेर यो चाहिँ टेस्टिङ गराएको थियो मार्केट 1520मा, फेरि झर्दै झर्दै यहाँ आयो 1330मा। यो सपोर्ट हेर्नु त, 1330को सपोर्ट लिएर फेरि रिटर्न भयो मार्केट। रिटर्न भएर चाहिँ यहाँ गएर टेस्ट गर्यो हेर्नु त, 15-20मा ब्रेकआउट गर्न सकेन नि त। यो अघिको रेजिस्टेन्ट, यो सेकेन्ड रेजिस्टेन्ट R1, यो R2। फेरि तल झर्न त झऱ्यो हेर्नु त, यो फिबोनाचीको सर्टेन यो पनि माइनस सपोर्ट लिएर चाहिँ फेरि रिटर्न भएर यसलाई ब्रेकआउट गर्यो कि। यसो ब्रेकआउट गरेपछि यो सिधै यहाँ पुग्यो कति 1500 लगभग 1600सम्म पुग्यो यो। तर यो पुगेर फेरि तल भयो। फेरि यहाँ यसले चाहिँ यो क्यान्डलले चाहिँ के डिसिजन गर्छ भने अब चाहिँ मार्केट अलिकति साइडवेज जाने सम्भावना देखिन्छ, किनभने 1 2 3 यही प्राइसमा तलमाथि भयो, 1 2 दिन यो साइडवेज जान सक्छ होला। यदि घट्यो भने चाहिँ 1520सम्म आउन सक्ने सम्भावना छ। यदि 1520 आयो भने चाहिँ लिनु होला, यो किन्नु होला, किनभने यो अगाडिको दुईवटा रेजिस्टेन्ट भनेको अहिलेको मेजर सपोर्ट हो। देख्नुभयो, यो एउटा, यो एउटा भनेको अहिलेको मेजर सपोर्ट। ट्रेन्ड लाइनबाट हेर्दा पनि मेजर सपोर्ट छ। यहाँ लिनुभयो भने तपाईँले कम रिस्क हुन्छ भने यहाँ पनि लिन सक्नुहुनेछ तपाईँले पर्सि मार्केट खोल्दाखेरि। तर यहाँ चाहिँ अलिक बढी रिस्क हुन सक्नेछ, किनभने यो फेरि पुल ब्याक भयो भने यहाँ आउन सक्ने सम्भावना छ। यहाँबाट चाहिँ अलिकति आउने सम्भावना छ। तर यहाँ लिनुभए पनि प्रब्लम चाहिँ हुँदैन, तर यहाँभन्दा यहाँ अलिकति रिस्क हुने सम्भावना छ। तर 1520 आयो भने चाहिँ यो टेक्निकल एनालाइसिसबाट चाहिँ लिँदा राम्रो। तपाईँको यो 1-2 दिन साइडवेज भए पनि यो मार्केट माथि जाने सम्भावना छ, किनभने अबको टार्गेट भनेको 1680 छ। यो फेरि नेपालको एकमात्र रिइन्सुरेन्स, फन्डामेन्टल पनि राम्रो कम्पनी। यहाँ गएर पुल ब्याक हुने सम्भावना छ, किनभने यहाँ पहिलाको रेसिस्टेन्ट हेर्नु त, यहाँ गएपछि अलिकति सेलिङ प्रेसर आउने सम्भावना देखिन्छ। तपाईँले यहाँ लिनुभयो अथवा यहाँ लिनुभयो भने यहाँ जाने बेलामा चाहिँ अलिकति बेच्नको लागि चाहिँ रेडी हुनुपर्छ, किनभने यहाँ सेलिङ प्रेसर आउने सम्भावना हुन्छ। जस्तै यहाँ किनेको मान्छेले बेच्ने सम्भावना हुन्छ नि त तपाईँको, त्यही भएर यो अलिक प्रेसर आउने सम्भावना हुन्छ। यहाँ पुगेपछि अलिक तपाईँ सचेत हुनुपर्नेछ। यदि 1-2 दिन यहाँ करेक्सन भएर यसलाई फेरि ब्रेकआउट भयो भने चाहिँ यसको टार्गेट 1840। नेप्से पनि राम्रो भयो, न्युजहरू पनि राम्रो आयो भने चाहिँ यसको टार्गेट चाहिँ 1840 छ। अब यसलाई इएमए लगाएर हेऱ्यो भने तपाईँको यो 5 दिनको इएमए लगाएर हेर्दाखेरि पनि यो क्यान्डल माथि नै छ, यो बुलिस नै देखाएको छ। 20 दिनको इएमए लगाएर हेर्दाखेरि पनि माथि नै दिएको छ। अब अस्तिको हिसाब किन्नुपर्ने त यहाँ हो 1422, हेर्नुहोस् है 1422। तर मैले पनि लिएको छ यो, योभन्दा अलि मैले चाहिँ लगभग अलिक थोरैमा लिएको थियो। यहाँबाट चाहिँ किन्नु भनेको छ। तर यसको भनौँ न बेरिस र बुलिस कतातिर गइरहेछ मार्केट भनेर हेर्नु पर्दा चाहिँ यो बुलिस ट्रेन्डमै देखिन्छ। यो पनि राम्रो तपाईँहरूले लिन सक्नुहुनेछ। अर्को छ एसटिसी। यसलाई इएमए पहिला हटाउँ तपाईँलाई। एसटिसी पनि तपाईँको यहाँबाट ट्रेन्ड लाइन खिचेर हेर्दाखेरि ट्रेन्ड लाइन ब्रेकआउट भएको छैन। यो ट्रेन्ड लाइन भनौँ न सपोर्ट लिएर माथि नै उठेको छ।
अब माथिको तपाईँको ट्रेन्ड लाइन हेऱ्यो भने यहाँ ओपनिङ यहाँ भएर क्लोजिङ यहाँ भएको छ नि, यो ब्रेकआउट माथि नै गएको छ। यसमा चाहिँ भनौँ न यो ट्रेन्ड लाइनको सपोर्ट लिएर यहाँ रेजिस्टेन्ट, फेरि सपोर्ट लिएर यो रेजिस्टेन्ट चाहिँ ब्रेकआउट भएको छ, अथवा माथिबाट हेर्दा पनि ब्रेकआउट भएको छ। अब यहाँ अलिकति तल आउने सम्भावना चाहिँ देखेको छ मार्केट करेक्सन, तर 10,000मा तपाईँहरूले पाउनुहुन्छ भने चाहिँ लिनुहोस्, यो मेरो चाहिँ सुझाव हुन्छ। किनभने यसको 20% बोनस पनि डिक्लेयर भइसक्यो, यसको राम्रो फन्डामेन्टल हो। यसको अब एक दुई दिन यो चाहिँ फेरि बढिसकेपछि अरू जस्तो होइन, करेक्सन हाई हुन्छ। 13,395 भनेको यो एक दुई नम्बर हुनसक्छ, तर अलमोस्ट यो 13,500को टार्गेट छ यसको। तपाईँले प्रफिट चाहिँ राम्रो बुक गर्न सक्नुहुनेछ यहाँ किन्नुभयो भने, किनभने रिस्क अलिक कम छ, बोनस पनि डिक्लेयर छ। यदि तपाईँले यहाँ किनेर अलि यो बोनससम्म होल्ड गर्नुभयो भने बोनसले पनि तपाईँलाई कभर गर्न सक्ने चाहिँ धेरै प्रोभाबिलिटी देखेको छ। त्यही भएर नो रिस्क नो गेन भन्छ, नो रिस्क नो गेन। त्यही भएर तपाईँले मोर रिस्क मोर गेन भनेको जस्तै अब अलिअलि त रिस्क लिनैपर्छ सेयर मार्केटमा, 100% चाहिँ हुँदैन यो टेक्निकल एनालाइसिसबाट। अब तपाईँको भोल्युम हेर्दाखेरि पनि भोल्युम पनि ठिकै छ तपाईँको, अघिल्लो दिनमा चाहिँ अलिकति सर्किट भएर भोल्युम बढाएको थियो। अब अर्को स्टक हेर्न चाहन्छु। अब अर्को रहेको छ फरवार्ड। अब यसलाई अलिकति अहिलेलाई हटाउँ। यो फरवार्डबाट हेर्दाखेरि तपाईँको ट्रेन्ड लाइन हेर्नुहोस् त, यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि पनि सपोर्ट हेर्नु न, यहाँबाट चाहिँ अप ट्रेन्डै देखिन्छ। हेर्नु त, यो डाउन भयो, यो छोएर higher low higher low higher low higher low बनाएको छ। यसरी इएमए यसलाई म हटाउँछु तपाईँहरूलाई। अब हायर लो हायर लो बनाएर यहाँ एउटा पोइन्टमा पुगेर 3100मा पुगेर यो डाउन भएको छ। फेरि यो ट्रेन्ड लाइन भनौँ न, यो होराइजेन्टल सपोर्ट लाइन पनि हो, यहाँ चाहिँ सपोर्ट लिएर चाहिँ फर्केको छ 3100मा। एकचोटि यहाँ 3100मा रिटर्न भयो, एकचोटि दुईचोटि। अब यहाँ आएर फेरि रिभर्स भएर यहाँ भएर यहाँ हेर्नु त इन्भर्टेड ह्यामर बनेर माथि गएर डोजी स्टार बन्यो, त्यसपछि फेरि ह्यामर बन्यो, फेरि हेर्नु सुटिङ स्टार होइन। अब यो तल चाहिँ आउने सम्भावना देखिन्छ, मेरो आधारमा चाहिँ 2800सम्म आउन सक्ने सम्भावना देखिन्छ। 2800सम्म आयो भने चाहिँ तपाईँहरू लिनुहोस्, किनभने यहाँबाट चाहिँ भनौँ न यहाँ 2800सम्म आयो भने चाहिँ यो भनौँ न यो सपोर्ट छ तपाईँको यहाँ हेर्नु त, यो र यो अलिकति सपोर्ट छ, यो माइनस सपोर्ट हेर्नु त यहाँ अगाडिको यो यसको हिसाबले यो सपोर्टमा ठोकिने सम्भावना छ। यहाँ आयो भने 2800सम्म लिनुहोस्। यो पुल ब्याक भयो भने यसको टार्गेट भनेको 3100 छ यो, किनभने यो दुईचोटि ठोकिसक्यो। अब धेरैचोटि ठोकेपछि एक न एकचोटि यो ब्रेकआउट हुन्छ, तपाईँको ब्रेकआउट हुने सम्भावना धेरै देखिन्छ। यो तपाईँले फरवार्ड पनि लिन सक्नुहुनेछ। यो यहाँ ब्रेकआउट भएपछि यो अलिकति माथि जाने सम्भावना देखिन्छ, किनभने फन्डामेन्टल पनि राम्रो कम्पनी हो। अनि आरएसआई हामी इन्डिकेटर लगाएर हेर्दाखेरि पनि तपाईँको यो पनि अलिकति माथि आएर रिभर्स भनौँ न माथि फर्केको छ, त्यो यसले पनि पोजिटिभ सङ्केत नै दिएको छ। अब हामी इएमए लगाएर हेऱ्यो भने तपाईँको इएमए पनि माथि नै छ, तपाईँको हेर्नुहोस् क्यान्डल माथि नै छ 5 दिनको। अनि तपाईँको यो 20 दिनको इएमए लगाएर हेर्दाखेरि पनि तपाईँको माथि नै देखिन्छ, बुलिसमै छ भन्न खोजेको यसको अर्थ चाहिँ अप ट्रेन्डमै छ। तपाईँहरूले यो लिन सक्नुहुनेछ फरवार्ड है। रिस्क पनि लिनुपर्छ सेयर मार्केटमा, किनभने सेयर मार्केटमा 100% भन्ने कहिले हुँदैन, 60 to 80 अथवा 60 to 70% मात्रै यसले टेक्निकल एनालाइसिस भनेको एउटा सपोर्ट अलिक किन्नको लागि अलिकति यसले चाहिँ अलिकति सपोर्ट गरेर चाहिँ हामीलाई चाहिँ किन्न प्रेरणा दिने मात्रै हो। 100% चाहिँ यसले यो चार्ट मात्र होइन, कुनै पनि विश्वको कुनै पनि चार्टले सेयर मार्केटमा चाहिँ 100% दिँदैन। तपाईँहरू पनि एनालाइसिस गर्नुहोस्, तर मैले एनालाइसिस गर्दा चाहिँ टेक्निकल एनालाइसिसबाट यस्तो देखेको छ। यो फरवार्ड राम्रो कम्पनी हो, एसटिसी पनि राम्रै कम्पनी हो। हेर्नुहोस् अब एसटिसीलाई पनि यहाँबाट हेर्नु त, हेर्दाखेरि यो पनि माथि नै देखिन्छ 5 दिनको इएमए। र यहाँ हेर्नु त 5 दिनको इएमएलाई 20 दिनको इएमएले, 20 दिनको इएमएलाई 5 दिनको इएमएले काटेको छ। भन्नुको अर्थ यो किन्ने ठाउँ हो, यो बाई गर्ने ठाउँ हो। त्यही भएर यो 10,000मा पाउनुहुन्छ भने लिनुहोस्। यो माथि जाने सम्भावना धेरै धेरै देखिन्छ, मोर प्रोभाबिलिटी छ। सरी, त्यसपछि यो पनि हेर्न सक्नुहुनेछ। यो पनि अलरेडी मैले एक्सप्लेन गरिसकेँ, इएमएबाट हेर्दा माथि नै छ। अनि यो शिवम भइहाल्यो तपाईँहरूलाई। आज चाहिँ म यति भन्दै भिडियो क्लोज गर्न चाहन्छु। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लास सिक्न चाहनुहुन्छ र मसँग बसेर अनलाइन ट्रेडिङ गर्न चाहनुहुन्छ भने तल दिएको नम्बर अथवा फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। कृपया भिडियो हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। Thank you guys.